नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राप्रपामा पछिल्लो समय पार्टी परित्याग गर्ने केन्द्रीय सदस्यको संख्या बढ्न थालेको छ। सामाजिक सञ्जालमा पार्टीबाट राजीनामा दिनेहरूको संख्या बढ्न थालेको हो। पछिल्लो समय राप्रपाकी केन्द्रीय सदस्य सीता बस्यालले पनि पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टी छोडेको घोषणा गरेकी छिन्। कार्कीले पछिल्लो समय पार्टीभित्र चाकडी, चाप्लुसी, सेटिङ र साँठगाँठलाई प्राथमिकता दिने प्रविधि हाबी भएकाले पार्टी छाडेको बताएकी छिन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित केन्द्रीय सदस्य किशोर बहादुर केसीले पनि पार्टीको नेतृत्वमा गुटबन्दी र हैकमवादी प्रवृत्तिबाट निराश भई पार्टी परित्याग गरेको घोषणा गरेका छन्। पार्टीमा पद भागबन्दा र सेटिङलाई प्राथमिकता दिएको र पुराना कार्यकर्तालाई पाखा लगाएको उनीहरूको आरोप रहेको छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूको पार्टीप्रतिको असन्तुष्टि सार्वजनिक रूपमा देखिन थालेको छ। पार्टी नेतृत्वले नेता कार्यकर्ताहरूमाथि गरेको व्यवहार र चलाएको कारबाहीको श्रृङ्खलाले निराशा समेत बढ्दै गएको छ। पछिल्लो 2 दिनमा मात्र राप्रपाका दुईजना केन्द्रीय सदस्यले पार्टी परित्याग गरिसकेका छन्।
पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नेता कार्यकर्ताहरूले पार्टी छाड्ने क्रम बढेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले केही समय अघि गरेको निर्णयप्रति नेता कार्यकर्ताहरू निराश छन्। गत असारको 25 गते राप्रपाले पार्टी प्रवक्ता सगुन सुन्दर लावतीलाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको थियो भने अर्का नेता नवराज सुवेदीलाई केन्द्रीय अनुशासन समितिका अध्यक्षबाट हटाएको थियो। त्यो घटना सेलाउन नपाउँदै राप्रपाले अर्का नेता तथा पार्टीका उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई साधारण सदस्य समेत नरहने गरी बर्खास्त गर्यो। कारबाहीमा परेपछि गिरी न्यायको खोजीमा निर्वाचन आयोगसम्म पुगेका थिए। उनले आफूमाथि पार्टीले अवैध ढङ्गले कारबाही गरेको भन्दै गत साउन 4 गते निर्वाचन आयोगमा उजुरी दर्ता गराएका थिए। गत असार 3 गते राप्रपा कर्णाली प्रदेशका केन्द्रीय पदाधिकारीहरू तथा सदस्यहरूले सामूहिक अपिल पत्र मार्फत पार्टीभित्रका नेताहरूमाथिको कारबाही गलत रहेको जिकिर गरेका थिए। यद्यपि पार्टीले भने केन्द्रीय नेताहरूलाई के कारणले कारबाही गरेको भनेर हालसम्म पनि आधिकारिक धारणा सार्वजनिक गरेको छैन। यसरी पार्टी नेतृत्वप्रति प्रश्न उठ्दै गर्दा कार्यकर्ताहरूको पार्टीप्रति वितृष्णा समेत सार्वजनिक हुन थालेको छ। यसले पार्टी परित्यागसम्मको अवस्था सिर्जना गरेको छ। पछिल्लो 2 दिनमा मात्रै दुईजना केन्द्रीय नेताहरूले पार्टी परित्याग गरिसकेका छन्। पार्टी छाड्नेमा किशोर बहादुर कार्की र सीता बस्याल रहेका छन्। बस्यालले भने पार्टी परित्यागको कारण खुलाएकी छैनन् भने कार्कीले पार्टीभित्र चाप्लुसी, चाकडी, सेटिङ र साँठगाँठलाई प्राथमिकता दिने प्रवृत्ति हाबी भएको भन्दै पार्टी परित्याग गर्न निर्णयमा पुगेको बताएका छन्। राप्रपाका प्रतिनिधि सभा सदस्य ध्रुव बहादुर प्रधान भने पार्टी परित्यागको कारण वितृष्णा नभएर व्यक्तिको बाध्यता हुन सक्ने बताउँछन्। उनले राप्रपामा त्यति लामो राजनीतिक यात्रा गरेको व्यक्तिहरूले पार्टी परित्याग नगर्न समेत आह्वान गरेका छन्।
कुरो पर्यो भने सामाजिक सञ्जालबाट चाहिँ दिए, सामाजिक सञ्जालबाट आफ्नै वालमा दिएका छन्, होइन, दिएका छन्, त्यसलाई होइन भन्न पनि सकिएन र विधिवत रूपमा पार्टीमा चाहिँ राजीनामा दिए पनि हुन्थ्यो, त्यो पनि दिनुभएको छैन। यो कुरो चाहिँ त्यत्रो लामो राजनैतिक यात्रा गरेका व्यक्तित्वहरूले त्यसो नगर्दा हुन्थ्यो भन्ने सामान्य सल्लाह मात्रै हो मेरो। किनभनेदेखि उहाँ अरू लाइनमा गएर गरिसक्ने भन्दाखेरि सबैले मूल्याङ्कन त त्यही गर्छ नि। पार्टी अगाडि बढिरहेको अवस्थामा पार्टी परित्याग गरेको जानकारी सामाजिक सञ्जाल मार्फत गराइयो भन्दाखेरि पार्टीप्रतिको चाहिँ आम मानिसको, जसरी यहाँले मलाई सोधिराख्नु भएको छ किन तपाईँको मान्छेले छोडिरहेछन्, दुईजनाले छोड्नुभयो होइन भन्ने कुरो आयो। अब त्यो कुरो सबैको मनमा पर्छ कि किन छोडेछन्, यो चिन्ने त मान्छे त्यो देशभरिको मान्छेले उहाँहरूलाई चिन्छ।
त्यस्तै उनले धवल शमशेर राणा र सगुन सुन्दर लावतीलाई कारबाही गरेको विषयमा समेत मुख खोलेका छन्। उनले दुवै नेताहरूलाई अध्यक्ष लिङ्देनले नियुक्त गरेको र हटाउने अधिकार पनि उनीहरूलाई भएको बताएका छन्।
अध्यक्ष लिङ्देनले उनीहरूलाई आफ्नो सहयोगीका रूपमा नियुक्त गरे पनि उनीहरूबाट असहयोग भएपछि कारबाही गरेको उनको दावी छ।
अब यो पदहरू कस्तो भयो भने मनोनित पदहरू हुन्, अध्यक्षले मनोनित गरेर ल्याएको पद। यो चाहिँ मनोनित गरेको चाहिँ अधिकार विधान बमोजिम अध्यक्षलाई रहन्छ। त्यसकारण चाहिँ त्यो भएको कारणले हामीले यो दुईटा कुराहरू जुन छन्, दुईजनाको जुन चाहिँ पार्टीको जिम्मेवारीबाट जुन चाहिँ मनोनित भएपछि, मनोनित भनेको अर्थ के हो भने अध्यक्षलाई सहयोग हुन्छ भन्ने गरिने पदहरू हुन्, होइन, त्यो हुन्छ। त्यसकारण चाहिँ त्यो कुरो भएको कारणले गर्दाखेरि यो पार्टीको विषय र छलफल गर्ने र सदनमा उठाउने कुरो पनि भएन।
भ्रष्टाचार तथा गणतन्त्र विरुद्ध कडा रूपमा उत्रिने गरेका राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही समेत आफ्नै पार्टीका नेताहरूमाथि कारबाही हुँदा समेत मौन छन्। उनले कारबाहीमा परेका नेताहरूको विषयमा चुइक्कसम्म बोलेका छैनन्। यसले गर्दा उनी पनि पार्टी अध्यक्षकै पक्षमा उभिएको आशंका समेत पैदा भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
दर्शकवृन्द, पछिल्लो समय नेपालका सबैजसो राजनीतिक दलभित्र आन्तरिक किचलो जारी रहेको छ। माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माबीचको टकराव सार्वजनिक भइसकेको छ। यसै नेकपा एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनालबीचको दूरी बढ्दो रहेको छ। राप्रपामा पार्टी छाड्नेहरूको संख्या बढ्न थालेको छ। कङ्ग्रेसभित्र पनि अवस्था उस्तै रहेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, राजनीतिक दलहरूबीच देखिएको विवाद तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
अनि यो अहिले चाहिँ यो राजनीतिमा देखिएको एउटा अलिकति विचलन जस्तो पनि हो र अहिले जुन नेतृत्वमा तछाड मछाड एउटा चाहिँ नेतृत्वप्रतिको चाहिँ तछाड मछाड पनि हो र अलिकति चाहिँ तपाईँको चाहिँ यो चाहिँ सङ्घर्ष, यो एउटा सत्ता सङ्घर्ष, सत्ता स्वार्थसँग पनि धेरै कुरा जोडिरहेको देखिन्छ। यो यी सबै राजनीतिक दलहरू अलिकति व्यक्तिगत स्वार्थमा होइन, त्यो नेतृत्वमा पुग्ने, तपाईँको चाहिँ नेतृत्व कसरी हुन्छ हत्याउन सकिन्छ भन्ने त्यतातिर चाहिँ लाग्ने त्यो सोचले ग्रसित देखिन्छ।
अब यो चाहिँ एउटा व्यवस्थाको कुरा पनि हो। यतिखेर चाहिँ नेपालको समग्र राजनीति चाहिँ दलाल पुँजीवादी व्यवस्थाभित्र रुमलिएको अवस्था छ। यो व्यवस्थाभित्र चाहिँ के हुन्छ भन्दा मान्छेहरू अलिकति बढी अवसरवादी हुन्छन्, आफू व्यक्ति केन्द्रित हुन्छन्, समाज पार्टी भन्दा पनि व्यक्तिमा केन्द्रित भएपछि स्वाभाविक रूपमा यो समस्याहरू त आउँछ नै।
वास्तवमा त्यस्तो हुन नपर्ने हो होइन। नेताहरूले चाहिँ नि देशलाई, राष्ट्रलाई अगाडि बढाउनको लागि उनीहरूमा चाहिँ मेलमिलाप भएर अगाडि बढ्नुपर्ने, तर आन्तरिक उनीहरूका कलहले गर्दा देश बर्बादमा जान्छ, खाल्डोमा चाहिँ खस्किराखेको छ। त्यसैले नेताहरू मिल्न जरुरी देख्छु मैले त।
अब यो समग्रमा यसो नेपालको राजनीति हेर्ने हो भने समग्र अस्थिर राजनीति देखिँदैछ। यसमा चाहिँ केही कुराहरू यसो हामीले चाहिँ हाम्रो लेभलबाट हामीले यो कुराको समीक्षा गर्ने हो भने हाम्रो अहिलेको पछिल्लो अवस्थामा चाहिँ नेताहरूमा चाहिँ पदीय जो भनौँ न प्रलोभनको चाहिँ व्यापक चाहिँ महत्त्वाकांक्षी जो उहाँहरूको चाहिँ विचारहरू अगाडि बढिराखेको छ। यसले चाहिँ आन्तरिक चाहिँ दलभित्र र समग्र राजनीतिभित्र चाहिँ असर पारिराखेको पनि छ।
पोलिटिक्स भनेको एक खालको गेम हो। कस्तो खालको गेम हो भने त्यो कुर्सीमा सत्तामा कसरी पुग्ने भन्ने कुरा हो। त्यसैले गर्दा पार्टीभित्रको जुन खालको अन्तर्कलह, जुन खालको पार्टीभित्रको अन्तर्द्वन्द्व, त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ मलाई। किनभने यो हिजोका विगतका दिनहरूमा पनि हेर्ने हो भने, चाहे त्यो नेपाली काङ्ग्रेसको पृष्ठभूमि हेर्ने होस्, चाहे एमालेको हेर्ने होस् भने विगतका दिनहरूमा बन्दै भत्किँदै बन्दै भत्किँदै आएका परिपाटी छ। त्यसैले यो चाहिँ मलाई स्वाभाविक नै लाग्छ।
यसलाई राम्रो रूपमा त लिन सक्दैन, लिएको पनि छैन र म मात्र होइन, अरू नेपाली जनताले पनि लिएको छैन। किनभने यो लोकतन्त्रमा स्वतन्त्रता हुन्छ भन्छ, तर राजनीतिक दलभित्र नै स्वतन्त्रता देखिएन र प्रत्येक राजनीतिक दलको आफ्नो विधि विधान छ र विधि विधानले निर्देशन गरेको चिजलाई पनि पार्टीले फलोअप गरेन। कुनै पनि पार्टीले पार्टीमा स्वतन्त्र विचार राख्ने, व्यक्तिगत विचार राख्ने, सामूहिक विचार राख्ने नेताहरू हुनुहुन्छ प्रत्येक पार्टीमा र फरक मत राख्ने नेताहरू पनि हुनुहुन्छ।
एकताबद्ध भए जस्तो गर्ने र जाने, गइसकेपछि चाहिँ अब सत्ता स्वार्थको कारणले चाहिँ विभिन्न किसिमका नियुक्ति, भागबन्डा यावत कुराहरूमा चाहिँ हरेक राजनीतिक पार्टीहरू चाहिँ जनताले विशाल बनाएर पठाए पनि सत्ता गइसकेपछि चाहिँ दुर्घटनामा गएको, विघटन भएको, पार्टीहरू फुटेको, अन्तर्द्वन्द्वहरू सिर्जना भएको यो हामीले इतिहासबाटै देख्छौँ। त्यस कारण यसलाई चाहिँ मैले सामान्य रूपमा नै लिन्छु।
ब्रेक लाएर उनीहरू खुट्टा तान्ने प्रविधि अन्त्य नगरेसम्म देश बन्दैन। त्यही भएर यस्तो विचार राख्नेहरू, यस्ता चाहिँ यो लाइनमा अडिग रहनेहरू सजग भएर सुध्रिएर आउनुपर्छ भन्ने मेरो सुझाव छ उहाँहरूलाई। र सुध्रिएर आएपछि यो मुलुक परिवर्तनमा केही टेवा पुग्छ भन्ने विश्वास पनि छ।
त्यो दलहरूभित्रको कुनै सैद्धान्तिक र कुनै र देश र जनताको लागि भन्दा पनि आफ्नो पद, प्रतिष्ठा र पार्टीगत स्वार्थ र व्यक्ति र समूहको स्वार्थको निम्ति भएको एउटा झगडा जस्तो लाग्छ।
वृद्ध नेताहरूले मात्र देश चलाउने जस्तो भएको छ। हाम्रा दोस्रो तेर्सो तहका नेताहरूलाई, युवाहरूलाई माथि आउन नदिएको कारण पनि यही नै हो जस्तो लाग्छ।
बेला बेला चाहिँ खबरदारी गरिराख्ने, यदि खबरदारी गरिएन भने त त्यो राज्यभन्दा बाहिर भएको त कामै भएन नि त। This is normal. यो चाहिँ नेपालमा मात्रै होइन, जुनसुकै ठाउँमा पनि यो विरोध हुनुपर्छ। राम्रो कामको त प्रशंसा हुँदैन, त्यो अलग कुरा छ, तर नराम्रो कामको विरोध भइरहेको छ, त्यो चाहिँ राम्रो कुरा हो। त्यसले गर्दा चाहिँ देशमा चाहिँ बिस्तारै निकास नआउँदा पनि जनतालाई थाहा भइरहेको छ कि कसले के के गरेको छ भन्ने कुरा थाहा चाहिँ।
अब चाहिँ अबको जेनेरेसनको लागि जस्तै म जतिको मान्छेहरू, जस्तै म एमएससी पढेको मान्छे हो, मेरो लागि चाहिँ रिजल्ट बेसिस चाहिँ एउटा नेता चाहिन्छ, जसले रिजल्ट दिन सक्छ त्यो नै अब भविष्यको नेता हो जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकवृन्द, पार्टीमा पुराना र समर्थित कार्यकर्तालाई पाखा लगाएर अयोग्य र नवप्रवेशीलाई शीर्ष जिम्मेवारी दिनु, लगातार चुनाव चिन्ह परिवर्तन हुनुले संगठन र कार्यकर्तामा निराशा थपिएको उनीहरूको गुनासो रहेको छ। यस्तो प्रविधिले संगठनको आत्मा मरेको अनुभूति हुने र यस्तो नेतृत्वको पछि लाग्नु देश र जनताका लागि धोका हुने निष्कर्ष रहेको छ। पार्टीको साधारण सदस्यता समेत त्यागेको भन्दै अब कुनै दल वा गुटसँग आबद्ध नरही स्वतन्त्र जनता र राष्ट्रको सेवामा रहने उनीहरूले बताएका छन्। भविष्यमा सत्य, निष्ठा र राष्ट्र निर्माणमा लाग्नेहरूसँग भने साझा प्रयासमा सहकार्यको अपेक्षा उनीहरूले राखेका छन्। पूर्व मधेस प्रदेशका संयोजक, पूर्व प्रवक्ता र पूर्व अनुशासन समितिका सदस्य सचिव सहितका भूमिका निभाएका कार्कीको पार्टी परित्यागले राप्रपाभित्रको आन्तरिक कलह बढ्दै गएको देखिन्छ। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।